नमस्कार। जोशी टेलिभिजनमा, जोशी मिडियामा स्वागत छ यहाँहरूलाई। आज निकै दिनको पर्खाइपछि हामी बाहिर निस्केका छौँ। अस्ति मैले भिडियो प्रस्तुत गर्दै गर्दा तराईमा बढेको जुन प्रदूषण छ त्यसको बारेमा प्रसारण गरेको थिएँ र आज हाम्रो आवाजलाई हामीले के कति साथ दियौँ प्रकृतिलाई त्यो त थाहा छैन। हामीले प्रदूषण नियन्त्रणमा कतिको भूमिका खेल्यौँ त्यसको समीक्षा त हामीले आफै गर्नुपर्छ, तर प्रकृतिले चाहिँ हामीलाई साथ दिनुभयो। साथ दिइन् प्रकृतिले, किनभने जब अस्ति वर्षा भयो, 2 दिनको वर्षा तराईमा हल्का वर्षा, र त्यसले एउटा वातावरणलाई सफा राख्नमा अहम भूमिका खेलेको देखिन्छ। किनभने जुन हामी अस्ति तुवालो देखिरहेको थियौँ त्यो तुवालो हटेर गएको छ। तराई भन्ने बित्तिकै गर्मी ठाउँ हो, गर्मी हुनुलाई कुनै अन्यथा रूपले लिनु भएन र हामी जुन पोल्युसनलाई चाहिँ निकै नै घटेको अहिले पाइरहेछौँ। हामीले यसरी साँझ बिहान बिहान उठ्ने बित्तिकैदेखि आँखा सुन्निने, चिलाउने, आँखा दुख्ने प्रब्लम थियो। अनि मेरो छोरीलाई पनि त्यो इन्फेक्सन भएको थियो र आज छोरीको पनि आँखा सन्चो भएर उसलाई यो वातावरणदेखि खुसी देखिन्छ एकदम। उसलाई यो वातावरणमा हिँड्नलाई कुनै पनि गाह्रो अप्ठ्यारो छैन। यही हो। त्यसैले हामी सबै मिलेर प्रकृति संरक्षणमा लागौँ। आफ्नो ठाउँबाट आफ्नो तब्काबाट सबैले प्रयास गर्यौँ भने असम्भव भन्ने कुरा छैन। हामीले आफ्नो ठाउँबाट आवाज उठाउँ, आफूले दिने शिक्षा सबैलाई दिउँ। प्रकृति नै रहेन भने हामीले बाँच्न पनि गाह्रो हुन्छ भन्ने एउटा उदाहरण हामी सबैले भोगिरहेछौँ। तराई पहाड सबैतिर धुलो धुवाँ प्रदूषणले व्याप्त थियो र जुन माथि बसेको त्यो तुवालो थियो त्यसलाई अस्तिको वर्षाले कन्ट्रोल गरेर नियन्त्रणमा आएको छ। अहिले चाहिँ हिँड्नलाई यो सहज भएको छ। त्यसैले हामी आफ्नो क्षेत्रबाट लागौँ, सरसफाइ राखौँ, होइन? आफ्नो असल नेतृत्वकोले गर्दा धनगढी उपमहानगरपालिका क्षेत्रमा चाहिँ प्लास्टिकजन्य वस्तुहरू देखिँदैनन्, फोहोरको व्यवस्थापन भएको देखिन्छ। पक्कै पनि हुनसक्छ केही ठाउँमा नभएको होला, तर त्यो हामीले नगरेर हो। आफ्नो क्षेत्रबाट जुन नेतृत्वदायी भूमिका खेल्नुपर्ने थियो त्यो गोपी हमालज्यूले खेल्नु भएको छ।